Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ बिजनेस स्ट्याटिस्टिक्सको बीबीए थर्ड सेमेस्टरमा रहेको प्रोबाबिलिटीको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ बीबीए, बीबीएम, बीबीएस अरू अरू डिपार्टमेन्टमा पनि पढाइ भइरहेको हुन्छ। ल सुरु गरौँ। प्रोबाबिलिटी भनेको के हो भने probability is the basically how likely something is to happen. It is a way to measure the chance. We use the number between 0 and 1 to show the probability. 0 means it definitely would not happen and 1 means it definitely will. If you have a 50-50 chance of something like flipping head on a coin, the probability is 0.5. यो चाहिँ प्रोबाबिलिटी भनेको कुनै चिज चाहिँ ह्यापन हुने चान्स कति छ प्रोबाबिलिटी भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। यो प्रोबाबिलिटी बुझ्दाखेरि चाहिँ हामी हिसाब गर्दा चाहिँ एनलाई इन्टु गरिन्छ र अरलाई चाहिँ प्लस गरिन्छ। फर्मुला छ प्रोबाबिलिटी ए एन्ड बी भनेको के हो भने प्रोबाबिलिटी एन भन्ने छ नि इन्टु गरिन्छ, प्रोबाबिलिटी ए इन्टु बी। त्यसपछि यु भन्ने छ भने चाहिँ यो गरिन्छ भने चाहिँ यो ए प्लस बी माइनस यो चाहिँ घटाइन्छ, पी एन्ड बी घटाइन्छ। त्यसपछि चाहिँ प्रोबाबिलिटी ए युनियन बी भनेको चाहिँ नहुने चान्स कति छ भन्ने छ, 1 माइनस यो एयुबी घटाउने भने चाहिँ यो हुन्छ। यो चाहिँ पछाडि यता सल्भ गर्दा चाहिँ यसको एन्सर आउँछ। यिनी चाहिँ फर्मुलाहरू भए। अब
Given that probability of A intersection B चाहिँ 0.7 छ र प्रोबाबिलिटी अफ ए चाहिँ कति छ 0.4 छ र प्रोबाबिलिटी बी कति छ 0.5 छ। Find out the value of probability of A union B भनेको छ। अब यो चाहिँ गिभन डाटा सारेपछि फर्मुला के छ ए युनियन बीको भनेको के probability A plus probability B minus probability A intersection B गर्ने 0.4 plus 0.5 minus 0.7 छ नि। अब यो गर्ने चाहिँ 0.2 आउँछ, 2 आउँछ। Therefore value of A union B चाहिँ कति आउँछ 0.2। यसरी चाहिँ निकाल्न सकिन्छ। अब अर्को क्वेसन यहाँ सोधेको छ probability of girl passing an examination is 0.5। Girl चाहिँ प्रोबाबिलिटी गर्ल पास हुने एक्जाम कति छ प्रोबाबिलिटी 0.5 छ र probability of boys passing the examination is 0.5। Find the probability of that the both will pass the examination. दुइटै चाहिँ पास हुने चान्स कति छ र दुइटै none of them will pass the exam र तिनीमध्ये कुनै पनि पास नहुने चान्स कति छ भन्ने छ। अब probability of G girls pass हुने चान्स कति 0.5 र गर्ल्समध्ये प्रोबाबिलिटी अफ यो पास नहुने चान्स कसरी निकालिन्छ भने चाहिँ प्रोबाबिलिटी अफ जी निकाल्नलाई चाहिँ 1 माइनस प्रोबाबिलिटी अफ जी गर्ने भने चाहिँ आउँछ। अब यसको पनि त्यही हो, प्रोबाबिलिटी अफ बी निकाल्नलाई चाहिँ 1 माइनस प्रोबाबिलिटी अफ बी गर्ने, यसरी चाहिँ निकाल्न सकिन्छ हामीले चाहिँ। यसरी चाहिँ यो भ्यालु आएको, यसरी चाहिँ यो भ्यालु आएको। अब चाहिँ के भनेको छ भने चाहिँ बोथ अफ the will pass र जी दुइटै चाहिँ पास हुने चान्स कति छ भनेको चाहिँ पी इन्टरसेक्सन बी गर्ने 0.5 इन्टु 0.4 गर्दा 0.20 आउँछ। त्यसपछि none of the will pass the exam छ, यीमध्ये कुनै पनि पास नहुने चान्स कति छ। त्यसको लागि चाहिँ हामी चाहिँ अब नहुनेलाई लिने 0.5 छ र 0.6 छ नि। अब यो प्रोबाबिलिटी अफ यिनी दुइटालाई एकैचोटि लगाइदिए पनि भयो, एकैचोटि लगाइदिए पनि भयो। त्यसपछि प्रोबाबिलिटी अफ जीको टोपी र इन्टु प्रोबाबिलिटी बीको भार भनेको चाहिँ पास नहुने हुन् भनेको यो माथि चाहिँ नहुने चान्स हो क्या यो। त्यसपछि प्रोबाबिलिटी जीको टोपी कति छ 0.5 छ र प्रोबाबिलिटी बीको टोपी कति छ 0.6 छ। गर्दा चाहिँ मल्टिप्लाई गर्दा 0.30 आउँछ, यही नै हुन्छ यसको एन्सर। हाम्रो अर्को क्वेसन कस्तो छ भने चाहिँ a bag contain of 20 balls number from 1 to 20. A ball is selected at the random without replacement. What is the probability of multiple of 3 or 5, 7 or multiple of 3 or 4? एउटा के छ भने चाहिँ एउटा ब्यागमा चाहिँ 20वटा बल छ, 1देखि 20वटा छ। हामीले चाहिँ एउटा चाहिँ बललाई चाहिँ हामीले चाहिँ ऱ्यान्डमली सेलेक्ट गरियो विदाउट रिप्लेसमेन्ट भनेको निकाल्दै राख्दै निकाल्दै राख्दै गऱ्यो, रिप्लेस नगरिकन राखियो। त्यसमध्ये चाहिँ what is the probability of 3 र 7को मल्टिपलवाला आउने प्रोबाबिलिटी चान्स कति छ भने छ। अब एक्जिक्युटिभ केस भनेको स्मल यहाँ लेखिन्छ 20 बल भनेको 1देखि 20 छ। त्यसपछि अब एको निकाल्न पऱ्यो नि। अब मल्टिपल अफ 3 र 7, अब 3 र 7को मल्टिपल 1देखि 20सम्म जाने कति छ भने 3 छ, 6 छ, 7 छ, 9 छ, 12 छ, 14लाई 7 जान्छ, 15 छ, त्यसपछि 18 छ, यति नै छ नि। 20लाई 7ले पनि जान्न, 3ले पनि जान्न। अब यसलाई चाहिँ हामीले के भन्छ याम लेखिन्छ, याम भनेको कति आयो 8 आयो। Therefore probability multiple 3 or 7 भनेको याम अपन यान लेख्ने, 8 अपन 20 लेख्दा 0.4 आयो। अनि चाहिँ त्यसपछि के भन्ने छ भने चाहिँ अर्को चाहिँ मल्टिपल अफ 3 or 4 भन्ने छ। मल्टिपल 3 or 4 भन्दा चाहिँ अब 3 र 4ले मल्टिप्लाई जाने लेख्ने, 3 6 2 9 12 15 18, त्यसपछि 4 8 16 20 लेख्ने। अब यति लेखेपछि चाहिँ यो 4 3 र 4ले मल्टिप्लाई जाने भ्यालु भयो। अब याम भन्ने कति भयो? 10वटा भयो, 1 2 3 4 5 6 7 8 9 10, 10 भयो। यान भन्ने कति छ? 20 छ यान भन्ने त। अब यान बाई 20 गर्दा 10 अब 20 गर्दा 0.5 आयो। यसरी चाहिँ निकाल्न सकिन्छ। अब क्वेसन नम्बर 4मा के सोधेको छ भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट खालको क्वेसन हो। यो क्वेसन सल्भ गर्न सक्यो भने सबै यो गर्न सकिन्छ। The probability that the boy will pass the examination is 0.85 and that a girl will pass the examination is 0.78. What is the probability that both will pass the examination? No one will pass the examination. At least one of them pass the examination. Only boys will pass the examination. Only girls will pass the examination. Only one of them will pass the examination छ। गिभन डाटा देख्ने। प्रोबाबिलिटी बी भनेको के अरे बोइज पास हुने कति छ? 0.85 छ र प्रोबाबिलिटी गर्ल पास छ 0.78 छ। अब चाहिँ अब पास अहिले चाहिँ बोइजमा चाहिँ फेल हुने कति छ? 0.15 र गर्ल्समा फेल हुने चाहिँ कति छ? 0.22 छ। त्यसै हामीले वानमा के निकाल्नु भनेको छ? Both of them will pass the exam, दुइटै पास हुने चान्स कति छ भनेको यो चाहिँ probability boys into probability girls गर्दा 0.85 इन्टु 0.78 गर्दा 0.663 आउँछ। यसरी चाहिँ निकाल्न सकिन्छ यो। त्यसपछि no one will pass the exam, दुइटै पास नहुने चान्स कति छ? प्रोबाबिलिटी अफ पिएनजीको बार लगाइदिने, त्यो probability of B into probability G गरेर निकाल्न सकिन्छ। अनि अर्कोमा के भनेको छ भने चाहिँ at least one of them will pass the exam, at least एकजना चाहिँ पास हुने चान्स कति छ भनेको छ। प्रोबाबिलिटी बोइज इन्टरसेक्सन you लेख्ने, त्यसपछि चाहिँ probability of boys plus probability of girls minus P intersection B गर्दा 0.85 plus 0.78 minus 0.663 गर्दा 0.967 आउँछ। यो दुइटा जोडेर यो घटाउँदा चाहिँ यो आउँछ। त्यसपछि अर्कोमा के भन्छ भने only boys will pass the examination, boys मात्र पास हुने चान्स कति छ भनेको छ। यसलाई चाहिँ के गर्नुपर्छ भने प्रोबाबिलिटी बीजीको बार लेख्ने, त्यसपछि probability boys into probability girls pass नहुने चान्स कति छ त्यो गर्ने, 0.85 इन्टु 0.22 गर्दा चाहिँ 0.187 आउँछ। त्यसपछि अर्कोमा के भन्छ only girls will pass the exam छ। अब त्यो एक्जाम दिएको मध्ये चाहिँ गर्ल्स मात्रै पास हुने चान्स कति छ लेखेको छ। प्रोबाबिलिटी अफ बी बार जी, त्यसपछि अब गर्ल्स पास नहुने चान्स र त्यसपछि बोइज पास हुने कति छन् गर्दा 0.15 छ बोइज मात्रै। त्यसपछि चाहिँ गर्ल्स पास हुने कति छ 0.78 छ गर्दा 0.117 आउँछ। त्यसपछि अर्कोमा के छ भने चाहिँ only one of them will pass the examination, यी दुई मध्ये चाहिँ एकजना पास हुने चान्स कति छ। प्रोबाबिलिटी यहाँ यिनी दुईवटा निकाल्ने नि, यो र यो, यिनी त एउटा हो नि, ओन्ली कि गर्ल्स पास हुन्छ कि बोइज पास हुन्छ, ओन्ली बोइज पास हुने यसमा चाहिँ गर्ल्स पास हुने भनेछ। अब यिनी दुइटालाई हामीले चाहिँ सम गरिदिनु भने चाहिँ हामीले चाहिँ यिनी तिन दुई भन्दै एकजना पास हुने प्रोबाबिलिटी आउँछ। 0.1187 प्लस 0.117 गर्दा चाहिँ 0.304 आउँछ। यसरी चाहिँ निकाल्न सकिन्छ हामीले यो। अब अर्को यो पनि इम्पोर्टेन्ट खालको क्वेसन हुन्। Consignment of 50 calculator contains a defective calculator. Two calculators are taken at the random from the consignment without replacement. What is the probability that both are defective, both are not defective, one of each types? अब चाहिँ टोटल क्यालकुलेटर कति छ? 50 छ। त्यसपछि डिफेक्टिभ क्यालकुलेटर कति छ? 8वटा डिफेक्टिभ भनेपछि के अरे डिफेक्टिभ क्यालकुलेटर 8 भनेपछि 8 भयो। अब नन डिफेक्टिभ क्यालकुलेटर भने 8वटा डिफेक्टिभ खराब छ भने चाहिँ अब खराब नभएको क्यालकुलेटर निकाल्ने 50 माइनस 8 गर्दा 42 आउँछ। Both are defective, defective and chance कति छ भनेको छ। अब यसको लागि चाहिँ फर्मुला कस्तो छ भने चाहिँ यो छ नि, ओ यो फर्मुला हामीले चाहिँ फर्मुला यो लगाउन सकिन्छ। अब यो यान भन्ने छ नि, यो यान भनेको चाहिँ यो के भने चाहिँ के सोधेछ डिफेक्टिभ भन्ने चान्स कति छ? 8 छ नि, यसलाई चाहिँ हामीले चाहिँ यहाँ 8 राखिन्छ। अब यो सी भनेको सी भयो, यो आर भनेको छ नि, यो 2 आर भनेको छ, यहाँ 2 छ। कसरी टी आयो भने चाहिँ 2 calculator are taken at the random sample, स्याम्पलमा चाहिँ कतिवटा क्यालकुलेटर लियो, 2वटा क्यालकुलेटर लेख्यो त्यो 2 लेखिन्छ। टोटल कति क्यालकुलेटर हो? 50 क्यालकुलेटर हो। त्यसपछि सी, त्यसपछि क्यालकुलेटरबाट सी लेखेको होइन, यो चाहिँ फर्मुलावाला सी हो। त्यसपछि 2 भनेको चाहिँ आर भनेको कति छ? दुईचोटि स्याम्पल लिएको हो। अब यसलाई कसरी गर्ने भने चाहिँ पहिला चाहिँ यो माथिको निकाल्नु पऱ्यो नि, 8 C2, पहिला चाहिँ 8 लेख्ने, त्यसपछि सिफ्ट सी ततै यो डिभाइडको वाला साइन लेख्ने, त्यसपछि चाहिँ 2 लेख्ने, 28 आउँछ। अब अर्को पनि त्यही गर्ने, 50 सिफ्ट सी र डिभाइडको साइन, त्यसपछि 2, त्यसपछि 1225 आउँछ। 28 डिभाइड बाई 1225 गर्दा चाहिँ 0.02285 आउँछ। यसरी चाहिँ हामीले चाहिँ यो निकाल्न सकिन्छ। त्यसपछि अर्को both are non defective. Non defective case आउने चान्स कति छ? अब नन डिफेक्टिभ भनेको कति छ? 42 छ। 42 C2, त्यसपछि 50 C2 गर्दा चाहिँ 0.702 आउँछ। अनि अर्को के भन्छ, one of each types, defective हुने चान्स अथवा नन डिफेक्टिभ हुने चान्स लेख्ने, दुईटालाई अब दुईटा यसरी फर्मुला गर्ने, 8 C1 plus 42 C1 divide by 50 C2, 8 plus 42 divide 1225 गर्दा चाहिँ 0.04808 आउँछ। यसरी चाहिँ यो गर्न सकिन्छ। अब त्यस्तै खाले अर्को क्वेसन छ। अब त्यस्तैमा अर्को क्वेसन छ। यो गरेपछि चाहिँ हामीले चाहिँ यो प्रोबाबिलिटी क्वेसन गर्न सकिन्छ। A bag contain of 3 red, 2 blacks and 5 white balls. If 2 balls are drawn at random, what is the probability of getting both red ball, both white ball? हामीले चाहिँ अब चाहिँ नम्बर कति छ? 3टा रेड बल, 2टा ब्ल्याक बल र 5वटा व्हाइट बल गर्दा चाहिँ 10वटा बल छ। एक्जिक्युटिभ एन भनेको चाहिँ कति छ? 10 C2 गर्दा चाहिँ एक्जिक्युटिभ केस कति भयो? 45 भयो। Both red ball आउने चान्स कति छ? अब त्यसको लागि चाहिँ हामीले त याम निकाल्न पर्यो। याम इक्वल टु 3 C2 अनेको चाहिँ गरेर गर्ने भने चाहिँ यो चाहिँ 3 आउँछ। त्यसपछि बोथ रेड बल प्रोबाबिलिटी निकाल्न भनेको छ नि, probability both red ball आउने प्रोबाबिलिटी कति छ? याम अपन यान गर्ने चाहिँ 3 अपन 40 गर्दा चाहिँ 0.0667 आउँछ। यसरी चाहिँ निकाल्न सकिन्छ। त्यसपछि अर्को के छ? Probability white ball. White ball भन्ने कति छ? व्हाइट बल भन्ने चाहिँ 5वटा छ। व्हाइट बल याम निकाल्न पर्यो, याम 5 C2, त्यो 2 बल are random select गर्दा 10 आयो। प्रोबाबिलिटी बोथ व्हाइट बल आउने चान्स कति छ? याम अपन यान गर्दा चाहिँ 10 अपन 45 गर्दा 0.222 आउँछ। यसरी चाहिँ गर्न सकिन्छ। आशा चाहिँ हजुरले यो भिडियो बुझ्नु होला र अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनको बारेमा डिस्कस गर्न जाँदैछौँ। Thank you so much. हाम्रो एजुकेसन च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला।